यसरी खान्छौँ।
पड्काउँछु। आँप टिप्न जाँदैछौँ। अहिले 2 लाखको मोबाइल खस्यो भने काटिदिन्छ हामीलाई।
हेलो हेलो नमस्ते एभ्रिवान, सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कसो छ नयाँ नौलो खबरहरू आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु। आज चाहिँ हजुरले देख्न सक्नुहुन्छ म चाहिँ आरुकै बोटमा छु होइन। आजको हाम्रो प्लानिङ भनेको चाहिँ पिनाको अचार र आरु साँधेर खाने हो, जसमा चाहिँ हामी वनमा जान्छौँ। वनमा गइसकेर भारी पुर्याएर आएर बसेको खण्डमा चाहिँ हामी खाने प्लानिङ हो होइन। यो आरु रहेको छ हाम्रो बिन्ता नानीको, जसले चाहिँ अस्ति चस्मा लगाइ बडो गफ गर्नुभएको थियो नि होइन। अनि हाम्रो आरु चाहिँ यताकोतिरको आरु चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ धोएर खाने चलन छैन, कपालमा टक्क यसरी यसरी पुस्यो, यसरी पुसेर अनि यसरी खान्छौँ। कहाँ मिठो देख्न सक्नुहुन्छ। अब फोहोरी भने पनि भन्नुहोस्, जे भने पनि भन्नुहोस्, हामी चाहिँ बच्चैदेखि यसरी खाने भए भएर चाहिँ यसरी नै मनपर्छ क्या खाएको। बडो मिठो छ आलु चाहिँ। अब अचारसँग झन् झन् मिठो हुन्छ। अब हजुरहरूलाई देखाउने नै छौँ आरु। आज चाहिँ आरुकै बोटमा भिडियो ओपन गर्ने हो। सो हजुरहरू हेर्दै गर्नु होला है। कोही त बेसरी पनि पाकिसकेको रहेछ बराई, यसरी पाकिसकेको रहेछ कोही त। ठिक्क ठिक्कको यतै होला, गाँठै यतै होला।
ढलिन्छ नगर्नु नि।
बिन्ता नानीले हँसी गर्नुभएको।
क्यारी
सेतो चाहिँ हुन्छ अरे, पिरो चाहिँ हुन्न अरे।
सेतो हुन्छ कि रुखै ढालिदिन्छु, बढी करायो नि तिम्रो घाँटी पनि ढालिदिन्छु। पानी ल्याएर पानी नै सक्नु।
ओइ त्यहाँबाट पाउडरको डब्बा कहाँबाट ल्यायो होला? ए भगवान्,
हामी जहाँबाट नि ल्याइदिन्छौँ।
यहाँ हो।
ए कसको चाहिँ घाँटी काटिदिनु त आज? झन् नहाँस।
ल छिटै।
हँसी उठ्यो।
आउनु छैन। यहाँ हेर्नु कति कालो भएछ, सेतो भयो।
अहिले पनि क्यारी गरेको छैन।
आउनु पर्यो नि, आउनु पर्यो, आउनु पर्यो। मैले जस्तो कसले आउँछ?
ल अब स्वाट स्वाट गर्नु एक चरण, अब एक दुई चरण यसरी स्वाट स्वाट गर्नु क्या त्यो हँसियालाई सर्लक सर्लक गर्नु क्या।
कसलाई? यसरी ढुङ्गा काट्यो भने के खाने नि फेरि?
ए भगवान्, ल भयो भयो, काट्यो।
ए
दामी घाम लाग्यो आज त, घामले पोल्छ क्या गाँठे। हामी चाहिँ अब घाँस काट्न जाँदैछौँ होइन। यहाँ चाहिँ सामानहरू लुकाउनु पऱ्यो नि त,
हात्ती गर, हात्ती गर।
फेरि माथि बसेर गैँडा करायो होइन।
100 गैँडा पाउन गाह्रो छ नि आजकल फेरि। होस गर, उडाइदिन्छु म त।
सिङ्ला हानेर हो क्या?
कहाँ गयो कि
सिंहभन्दा ठुलो नाक छ है,
नाकले नजाम है लास्ट।
सिंहभन्दा ठुलो नाक छ है नानी भाइ।
जेसुकै ठुलो भयो भने हामीलाई के
हात्ती गयो हात्ती।
अब म ओल्दै ओल्दिनँ हुनु।
डराउँदैन नि हामी फेरि।
माइजू घाँस पुऱ्याइदिन्न भन्दा होला नि।
मुठा आधा मुठा माइजू।
एक मुठा नि होइन, आधा मुठा यसलाई पुरा बनाइदिनु न।
के अरे, अनि भारी हालिदिनु न माइजू, भारी हालिदिनु न।
अहिले आउनु त।
आइदिन मलाई तिमीहरू
त्यही हगेको ठाउँमा
मैले के सोचेँ?
दुईटा हाँस्यो, दुईटा हातले छिकछिक काटेर।
चाहिँदैन तिमीहरू भने।
सायद सुनको दाँत भए यति होइन, चाहिँदैन मलाई तिमीहरू कोही पनि। के सोच्यो मलाई? कोकी पनि कुकुर भन्नु पऱ्यो।
नामै त के गर्ने
टेन्सन लाभेन, टेन्सन दिनु भए केही पनि जान्दैन।
हामी चाहिँ अब जाँदैछौँ हाम्रो ओखडातिर होइन, घाँस काट्नलाई। पछाडि यिनीहरू हल्ला गरे गरेको छ, बुढाहरूसित आएपछि यस्तै हो। देख्न सक्नुहुन्छ मलाई के विधि पसिना आएको हौ, दिगदारै लाग्दो। अहिले चाहिँ घाँस चाहिँ यतिखेर चाहिँ एकदम धेरै पाउँछ होइन, पलाउँछ, त्यसरी दुःख पनि हुँदैन घाँसको होइन। हजुरहरूले देख्न सक्नुहुन्छ यो सबै खाने घाँसहरू, यो साल भइहाल्यो होइन। अरू अरू सबै थोक यो मेसै लाएर काट्ने हो क्या। मैले घाँस काटेसम्म चाहिँ यस्तै हुन्छ कि रातै होइन। अब यो सब मैले मेसै लाएर काट्ने छु। कति हुँदो रहेछ ऊ पारिसम्म मेसै लाएर काट्ने हो, सर्लक्क बनाएर मेसै लाएर काट्ने हो होइन। घरबाट त साल मात्रै ल्याइने हुन्छ भन्ने कुरो गर्नुभएको थियो। अब यस्तो घाँस पाउने बेला के साल मात्रै बोकेर जाने भनेर चाहिँ अनि सब मेसो लाएर सर्लक्क बनाएर काट्नुपर्छ, ड्याङ्ग लाएर होइन। ओहो ओइ! कति भयो? मेरो त भारी पुग्यो। कता कता छैर्या हो? कति यति बोक्न सक्नुहुन्छ कि सक्दैन?
सक्छ होला, सक्छ।
सकिन्छ। ए अन्त कुटमेर धरी पाएन।
मैले पनि पाखा कुटमेरो टाँकी अनि के पाएको छोट्ने।
छोट्ने।
मैले के पाएको
लहरा पायो।
लहरा घाँस।
बलै बल
काट्छु भने चिप्लाएर फेरि बसाइदिन्छ, लौ त भन्यो बस्ने।
ल त।
कसरी नै चल्दैछ जिन्दगी। रानी त बेसी रिसाएको फेरि खान्छ।
ल देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै कालै भइसक्यो होइन। कालो मान्छे झन् कुन्ताको कालो, यता यता छ गोरो मान्छेहरू चाहिँ भन्नु पऱ्यो। देख्न अब भारी हालिसकेको छ होइन। अब हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ गएर उता माथि बिछाएर टक्क आरू साँधेर खान्छौँ होइन। त्यो पनि हजुरले देख्न सक्नुहुन्छ होइन। फेरि थेगो यही बस्ला नि होइन। यो रहेको छ मेरो भारी। अब यो रहेछ मेरो ग्याङ। यो ग्याङहरू कति दिन लागेको नि, विनिता त भोलि छुट्टिहाल्छ होइन। अन्त विनिता नानी, यहाँ रहेको छ हाम्रो आरू आँप। यो रहेको छ पिनाको अचार। अब ड्याङ्ग लगाएर काटेर मोल्नुपर्छ।
जम्मा कति घन्टा लाग्यो होइन? 17 घन्टा 5 मिनट।
यस्तो दामी है, यस्तो दामी हो।
आरुलाई इङ्ग्लिसमा के भन्छ?
के भन्छ आरूलाई इङ्ग्लिसमा?
के अरे?
100 रुपियाँले हाइलाइट गरिदिन्छ। हत्ते एक लुमको 20 रुपियाँ हो भने कति गर्ने त्यो अनुसार हुन्छ नि। 20 देखि 25 रुपियाँ हो।
आमामा पाकेर
धेरै त गर्दैन यो, ए यति कपाल गर्नु त
त्यो उठाउनु पर्छ।
ल त।
सर्याप्प बनाएर खानु न।
गेडै दिन्छ।
है, मजाले पाकेको रहेछ।
अब त यहाँ लुगा च्यात्यो फेरि।
फेरि च्यात्ते लुगालाई चाहिँ सिरी कपालले।
च्यात्ते लुगा त म पहिल्यैदेखि च्यात्ते लुगै लाउने हो, भए पनि यो अलि अर्कै ठाउँमा च्यात्ते क्या।
भन्न यस्तोमा च्यात्ते।
बढी बढी हुन पर्ने। किन रिसाएको र तपाईँ? के हामी धेरै उस गर्न पाउँदैन? हामीलाई त भाँडिदिनु भन्दैन। मामा घर पनि जानु मन लाग्दैन।
नआऊ त तिमीलाई।
कुनै त कुहियाइछ कि। तर यत्तिकै पुसेर
कुहिएको भन्दैन कि, आरू बिग्रेको मान्छे हो क्या। यो चाहिँ बिग्रेको, त्यो बाउआमाले भन्न भनेको मानेको क्या।
के रे नाम के हुन्छ, तासेर भन्दा त यत्तिकै कपालमा पुसेर त्यो झुसै मिठो हुन्थ्यो होला।
होइन?
चाके झऱ्यो नि त।
जानु लाग्यो।
अब चाहिँ कहाँ हो? रुक नि, देखाइदिनु, देखिँदैन क्या हो?
रुख कुन छ?
बोल न, यो चाहिँ हाम्रो कुन
तपाईँहरूलाई त थाहै छैन होला, आँप कस्तो हुन्छ, म देखाउँछु ल। माथि माथि देखाउँ ल बेसी।
उनीहरू चाहिँ त्यहाँ बसेर आरु खाइरहनु भएको छ।
आँप कस्तो हुन्छ तपाईँहरूलाई थाहै छैन होला, म देखाउँछु ल।
देख्दै देखेन। ऊ हेर्न हेर्न, आरु खाइरहनु भएको छ उता चाहिँ।
हामीलाई काम लगाएर
बाटो चाहिँ यस्तो राम्रो, अब यस्तो राम्रो छ। रोक न, रोक, म देखाइदिन्छु कि।
अगाडिबाट हेर त कस्तो देखियो।
अलि जिरो। ओइ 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 ओइ, यहाँबाट ल।
हामी चाहिँ अब
मेरो लङ चाहिँ यस्तो राम्रो छ।
आँप टिप्न, अयो आँप टिप्न जाँदैछौँ। अहिले 2 लाखको मोबाइल खस्यो भने काटिदिन्छ हामीलाई।
नदेखाउन।
हेर्नु, हामी चाहिँ तानौँ न, थोरै हात दिउँ न।
आँपै छैन। मोबाइल तान्दैन कि।
आँपको बोट त आइयो साथीहरू, आँप चाहिँ छैन। हेर त अगाडि गएर मलाई कस्तो देखायो।
राम्रो।
पिहाल्छ भाइ। ओह, आँपको बोट।
आँपको बोट देख्न सक्नुहुन्छ, आँपै होइन, के लिन पठायो।
हातले भेट्छ भने त रुख त भेट्छ, आँप चाहिँ कहाँ छ र?
आँपै होइन।
भाइजू,
देख्दैन।
भाइजू,
आँपै होइन।
यस्तरी गरेर हामी फर्किन मिल्छ? हुन्छ साथीहरू, तपाईँहरूलाई आँप देखाऊँ भनेको।
आँपै छैन।
आँपै नरहेछ, के गर्नु?
भयो।
ल, अब चाहिँ हामी फर्किन लागेको। यता हुनुहुन्छ हाम्रो बिजा नानी। ए, घाँस त हरियो पो हुँदो रहेछ, हजुरहरूलाई त थाहा थिएन होला।
हेर्नु, उहाँ बसेर खाइरहनु भएको छ।
ओ, तल दुईजना भूतहरू हुनुहुन्छ। छैन हौ।
यहाँ भिडियो नै हेरे हुन्छ।
ल हुन नि, म खसेँ भने।
खस्यो भने 2 लाखको छ। माथि गयो त केही नै हुँदैन, 2 लाख पनि जान्छ।
ल गाइस, हामीहरू आँप देखाऊँ भनेको तपाईँहरूलाई। आँपै नरहेछ। बाटो अब होइन नि बिजा, हामी यताबाट आयो नि। लौ न, लौ न, गयो क्या म त। एकैचोटि तल पुग्दिनँ। हँ? अँ। कता देखाएको मलाई पनि थाहा है। एउटा युट्युब आइडी खोलेर सुन, भ्लगर केटी 123, सुन, भ्लगर केटी 123 भनेर।
होइन कि, यस्तो छ नि त एउटा केटा।
कस्तो?
यस्तैमा यहाँ नदेखाउनु। नदेखाउ भने।
भन्नुहोस्।
यस्तैमा चिप्लिन्छ नि त अनि।
ए, म लडेँ।
अनि
म लडेको लडै भएँ। म के लडे। हामी चाहिँ गाइजहरू
दुईजना मान्छेबाट आइसकेका छौँ।
दुईजना मान्छेहरूले हामीलाई के भन्छन् कुनै हामीलाई थाहा छैन।
बाटो कुन बाटो आइपुग्यौँ?
हाम्रो बिजा बहिनी चाहिँ अलमल्ल हुनुहुँदो रहेछ। ऊ दुईजना मान्छेहरू कुरा काट्दै बसिरहनु भयो। ल ल ल ल, अठौ बिजा, म त सक्दिनँ।
ओइ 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 ओइ, लाउन 2 लाखको जान्छ र फेरि।
आउँछ। हेलो गाइस, मेरो पनि आउँछ भ्लगर केटी 1 2 3।
चिनी हालेर लतत बनाउनु पऱ्यो नि, पानी हालेर।
थपै लाग्दो रहेछ। भ्लग बनाउनु सजिलो त छैन।
निधारमा हेर्नु न, निधारमा डाम लामखुट्टेको।
के त? अनि कसरी पड्काएको थियो त? कहिले हाल्नु भएको थियो होला? पड्काउँछ, मैले हाल्नुपर्छ। थोरै पानी लतत्त बनाऊँ न, ग्रेभी बनाऊँ। साँच्चै अचार राखेन है, भात खानु हुन्थ्यो।
गोलभेडा ल्याउनु पर्ने अझ ग्रेभी बनाउनु।
तर यस्तो अचारमा गोलभेडा हालेर मिठो हुन्न नि छ्यामा।
हो नि। ए चोय फाल्ने भने यता फाल्ने भने होइन,
कता फालिदियो रे बिन त?
यता रे।
ल फेरि
चिनी नै हालौँ न, गुलियो गुलियो नै हुन्छ।
बोका चिनी त मिठो हुन्न, चर्च गर्ने हो किन खाएर
ल निकाल नि त।
यहाँ चाहिँ बिजी मान्छे हुनुहुन्छ।
खाइसक्यो त।
फोटो। ल
को ऊ भने
तपाईँलाई
सरी भन्नु न, ल मान्छे
अहिले पनि फोन गरेको ओ अरे।
ल चेयर्स।
अघि त को भाउजू कराइरह नि, सस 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 गरिरह नि भन्थ्यो क्या।
हजुर बोल
तर त्यो माथि के रहेछ थाहा? केही पनि थिएन।
बिन्ता यता हेरेर खाइदिनु होला एकपटक।
मलाई त लाज लाग्छ, म त्यस्तोमा आउने मान्छे होइन।
कस्तो मिठो भयो भने
चिनी झन् मिठो भयो।
थोरै चिनी लाउनु न छ्यामा, मिठो हुन्छ। नलाउनु चिनी
उसले त खाइ पो रहेछ चिनी छ।
छुट्टै निकाल्छु म।
कति बज्यो?
2 बजेर 3 मिनट भयो भन्नु।
म कम्प्युटर जाने बेला त भइसकेको छ।
हड्डी हाँसिहाल्यो, किक्ली किक्ली भएर हड्डीलाई।
नदेखाउनु भने।
किन नदेखाउने?
मेरो खाना जहिले जिब्रो जान्छ हेर्नु है।
खै
होइन
अनि आ गरेर कप्पा हान्नु।
मेरो नि ए गरौँ भन्दा
गर्नु त, गर्नु त, तपाईँहरूको जान मेरो
म निकालेर खाइदिउँ।
त्यसरी खाने होइन के, यसो गर्ने निक्लिन्छ बिन्दाको नि।
मेरो
त निक्ले, मेरो त खालि निक्लेन।
तपाईँ पहिलो जन्ममा सक्नुहुनुपर्छ है, मलाई थाहा भइसक्यो।
फेरि कमेन्ट पनि त्यही आउँछ क्या है, कति जिब्रो झिकेको भनेर। अनि
कति लामो जिब्रो भन्छ। अब के यसरी खानु पर्यो, के यसरी खानु पर्यो,
के गर्नु, तिमीहरूको छैन, तिमीहरूको जिब्रो छैन, त्यही भएर मैले मेरो निकालिदिएको नि भन्नुपर्छ त्यस्तोलाई त।
अलि माथिबाट
के यसरी खानु पर्यो?
जिब्रो कसको हुन्न, कसको छैन जिब्रो?
जिब्रो नभएको मान्छेहरू।
कसको अरे सुशील कोइरालाको कसरी बिन्दा?
मलाई अरेस्ट गर्न आयो भने के
No one is harmed in this video.
बितेको मान्छेले अरेस्ट गर्न आउँदैन।
त्यसको छोरो चाहिँ राम्रो थियो नि बिहा गरेको।
यिनलाई त छोरा बाहेक अरू केही मन पर्दैन।
होइन, अस्ति बिहा गरेको थियो नि त, राम्रो थियो, तर बाउ जस्तो चाहिँ थिएन क्या। ऊ त राम्रोसँग बोलेको थियो, बाउ त तोडो।
बिचरा उसको जिब्रै थिएन त। अनि
जिब्रो छैन।
बितिसकेको थिएन भन्नु न। बिचारा श्यामा सुशील कोइराला हो।
को हो त्यो?
अनि सुशील कोइराला कुरा गरे हो
तपाईँले कसो कुरा
अस्ति त प्रधानमन्त्री थियो नि।
त्यही त नि।
अस्ति पहिला प्रधानमन्त्री भएको के?
केपी ओली बा?
होइन, त्यो पछिको।
प्रचण्ड।
प्रचण्ड होइन, त्यो अर्को।
म त्यहाँलाई चिन्दिनँ अरू।
त्यो के सुशील कोइराला भनेर अर्को भयो।
को र सुशील कोइराला ने?
उहिले हाम्रो घरको।
मैले त्यो भएको पोस्ट पनि सेयर गरेको थिएँ क्या।
जिब्रो आयो फेरि? आएन अहिले त, साँच्ची आएन। खोइ यसरी नै एकचोटि हान्दो अरे।
ल है।
ल।
कोही नखाएर म जिब्रो निकाल्छ हेर है। म जिब्रो निकाल्छ हेर, नखानु नि कोही नि फेरि है। मैले जिब्रो निकाल्नु नजानेसम्म होइन, ननिकालेर खान्जेलसम्म तपाईँले हेरिरहनुपर्छ है।
यहाँ हेर। ल।
है।
तपाईँ खाएर नि हामी हेर्न नि, त्यस्तो हुँदैन नि।
अँ अँ अँ।
जान जान निकाल्यो अहिले चाहिँ फेरि। अघि निक्लेको थिएन, अघि निक्लेको थिएन।
Very nice of you. अब मलाई त जानु नि दिएन।
खानै दिएन अरू त, अहिले निक्लेन ल।
खानु।
जिब्रो ए भइसक्यो।
आमा पनि चाहिँ भएको थियो।
मलाई नामै याद आएन क्या।
उता गएर सोचेर आउनु नि त, हामी खाएर हुन्छ।
एक फेर।
के छ र त नि?
डाटा गरेर हेर्नु फेर।
यो आरू खाने बेला त्यो दिमाग खाने काम नगर्नु त, चुप्प लगाएर बस्नु।
होइन।
बाटबाट सम्झिला।
टुटुर टुटुर गरेर बोल्छ क्या त्यो बुढो त्यहाँ।
अबै त्यसो नभन्ने।
आरू सकिसक्यो।
अस्ति मैले तपाईँलाई आँप तासेर दिएको थिइनँ बिन्दा नानी।
बिन्दा नानीलाई प्रधानमन्त्रीको नाम आएन अझै नि। आरू सक्यो।
यो भनेको प्रधानमन्त्री बन्ने लक्षण हो कि।
बिन्दा नानी, त्यसै सोसल लाग्छ त।
सोसलमा कति आएको? 14 नम्बर आएको।
हामी त अस्ति मैले तपाईँलाई काँचो आँप तासेर दिएको थिएँ नि, यहीँको हो क्या?
हजुर।
भ्यायो फाइनली साथीहरू, भ्याइदियो। मिठो भयो, फेरि ल्याउने हो क्या आरू घर गएर।
तिमीहरू यहाँ बस्दै गर, म गएर आउँछु।
खतरा भ्लग बनाए आज तपाईँले। नाइस नाइस।
अब मेरो नि च्यानल आउँछ क्या, भ्लगर केटी 1 2 3।
त्यो त गोर्खाली केटी म।
म अचार काटेँ।
देख्यो, भेरी नाइस अफ you.
अहिले चाहिँ नझी चाट्नु न। त्यसरी तपाईँको भ्युवर्सहरूले त्यही चाहन्छ अनि।
आम हान बानी नै त्यही हो त के त। बाजु कता हिँड्नु भयो? ए
चिनी खानुहुन्छ? होइन, तपाईँले खानु आउनु, म त
च्याङ्राङ्ग झन् बनाउनु।
चिनी खानु, सुगर बनाउनु।
हामीले चाहिँ आरू खाएर भ्याइसक्यौँ साथीहरू, ड्याङ्ग लाएर अब घर जानुपर्छ। अब कति धेरै बेर भइसक्यो बसेको, इस घाँसहरू यहाँ सबै थोक इस। ल छिटो बोक्नु न जाम्रे नानी, बोक्नु छिटो, म धकाउनु पऱ्यो नि। भ्लगर मान्छे रे, ओहो फ्युचर भ्लगर मान्छे रे, छिटो न।
फ्युचर भ्लगर मलाई त नदेखाउनु न। अहिले तिमीले सुरुलाई चिन्छौ भन्यो। सुरुलाई
छिटो बोक्नु।
तिमीले सुरुलाई चिन्छौ भन्यो, अनि मैले के भन्नु, सुरुलाई त चिन्दिनँ, सिरुलाई चाहिँ चिन्छु। हामी चाहिँ हो यस्तरी हो,
लाज लाग्यो भनौँ न।
हेलो हेलो, तपाईँको त राम्रो एउटा फोटो खिचौँ न। पोज पनि दिन्छु नि म फेरि। यस्तो राम्रो तपाईँको दारा राम्रो रहेछ।
दारा।
ओके साथीहरू, हामी चाहिँ घाँस काटेर भनौँ न ऊ भएर आइसक्यो होइन, फ्रेस भइसक्यो म चाहिँ। अनि घरमा आएर अब नानी सानी लिन जानु पऱ्यो होइन, नानीले लिनु गएर आएँ। त्यहाँबाट मेरो दिमाग खराब भएर चाहिँ आरु र पिना अचार खुब निक्लिरहेको छ मलाई, थकै लागिसक्यो टोइलेट हिँड्दा हिँड्दा। यस्तो गराउँछ होइन, यति मिठो लाग्छ मलाई आरु र पिना अचार, तर सबैभन्दा बिगात मलाई त्यहीले गर्ने हो क्या। यति त चलाउँदैन टोइलेट भने यति त म गए गएर हैरान भइसकेँ। म जाँदा जाँदा हैरान भइसकेँ, म के गर्ने होला। तर म खाना छोड्दिनँ, दुब्लाउँछु बरु त खाना छोड्दिनँ। डाइरिया टोइलेट गइ गई दुब्लाउँछु, तर म खाना छोड्दिनँ। सो आजको लागि यति नै। म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ भ्लगको साथ उपस्थित हुने नै छु। त्यही दिनजेलसम्मको लागि मलाई पनि बिदा दिनु होला। हस् त, नमस्ते, बाई बाई।